नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। गृहमन्त्रीको कडा निर्देशन, विपदमा नागरिकले ज्यान गुमाउन नपर्ने गरी पूर्व तयारी गर्नुहोस्। घोलमा डुबेर दुई किशोरीको मृत्यु। रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा पूर्ण इजलासमा फैसला हुने। ओली पत्नी साख्या र रमेश पत्नी यशोदाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट पनि सर्वोच्च अदालतमा दर्ता। बबर महलमा प्रहरी र एमाले कार्यकर्ताबीच झडप। संसद बैठक बोलाउन सांसद हर्क साम्पाङको माग। महलमा एमाले र प्रहरीबीच झडप। एमालेका एक कार्यकर्ता गम्भीर घाइते। रवि लामिछानेको अभियोग पत्र फिर्ता विरुद्धको रिट पूर्ण इजलासमा पेश गर्न आदेश। बनाएर काम गर्ने ठाउँमा आएको छु, सुदन गुरुङको भनाई। ओली पक्राउको विरोधमा एमाले कार्यकर्ता र प्रहरीबीच झडप। रविको मुद्दालाई किन दिएन त आज पनि अन्तिम आदेश। र लेखकलाई निशर्त रिहा गर्न एमाले बाँकेको माग। व्यावहारिक शिक्षामा जोड। सुर्खेतमा सयपत्री एकाडेमीको नमुना अभ्यास। प्रधानमन्त्री बालेनले सल्लाहकार र सचिवालय टिममा समेटे कसलाई, यसको पुरा जानकारी। गृहमन्त्री गुरुङले भने, जोखिम न्यूनीकरणमा 10 वर्षदेखि काम गरिरहेको छु, सचेत छु, म सचेत भएरै काम गरिरहेको छु, गुरुङको जिक्र। र एमाले प्रदर्शनकारी बीच झडप, एकजनाको टाउको फुट्यो। ओलीको रिहाईको माग गर्दै रिट दायर, सोमबार बहस हुने। हातखुट्टा बाँधेर पत्नीको खुट्टा काट्ने को हो त, यसको पुरा जानकारी। नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई पक्राउ पुर्जी नदिएर समातिएको सचिवालयको दावी। माइती घरमा महिलाहरूबीच भयो कुटाकुट। माधव नेपालको भ्रष्टाचार मुद्दामा अन्तिम चरणमा अदालतले माग्यो बहस नोट। सरकार पूर्वाग्रही तरिकाले अगाडि बढे देश दुर्घटनामा जान्छ, नेकपाको जिकिर। रमेश लेखक पत्नी यशोदाले दिइन् सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट। परीक्षा दिन गएका दुई विद्यार्थीको नारायणीमा डुबेर मृत्यु। रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा सुनवाई सकियो। अध्यक्ष ओली र लेखकको गिरफ्तारी स्वेच्छाचारी र अधिनायकवादी हो, चित्रबहादुर केसी। सर्वोच्चमा ओलीको बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई हुने सोमबार। ज्ञापन पत्र बुझाउँदै एमाले भन्यो, गौरीबहादुर कार्कीको प्रतिवेदन खारेज गर। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोजन संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिट दायर गरिएको सुनवाई पूर्ण इजलासमा हुने भएको छ। न्यायाधीश विनोद शर्मा, अब्दुल अजिल मुसलमानको संयुक्त इजलासले उक्त विवाद पूर्ण इजलासमा पेश गर्ने फैसला गरेको छ। अब उक्त विवादमाथि अन्तिम सुनवाईका लागि सर्वोच्चले 3 वा 3 भन्दा बढी न्यायाधीश सम्मिलित इजलास गठन गर्नेछ। सो इजलासको विवाद किनारा लगाउने जनाइएको छ। महाधिवक्ता कार्यालयले गत पुस 30 गते रासपा सभापति रवि लामिछाने विरुद्ध यसअघिको सरकारका पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधनको निर्णय गरेकी थिइन्। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महाधिवक्ताको कार्यालयको उक्त निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। महाधिवक्ता कार्यालयका विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न परामर्श माग गरेका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले मनसुन पूर्व नै विपद जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गर्न निर्देशन दिएका छन्। आइतबार सिंहदरबार स्थित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पर्ने सबै प्रकारका तयारी गर्न निर्देशन दिएका हुन्। सो क्रममा प्राधिकरणका अधिकारीहरूले विपद जोखिम न्यूनीकरणका लागि भएका स्रोत साधन तथा अन्य तरिकाको बारेमा जानकारी गराएका थिए। मनसुन आउनुभन्दा पहिला नै आवश्यक तयारी गरी धनजनको क्षति न्यूनीकरण गर्न सकिने भएकाले अहिलेदेखि नै तयारी गर्न आफूले निर्देशन दिएको गृहमन्त्री गुरुङले बताएका छन्। उनले नेपाल प्राकृतिक विपद जोखिम राष्ट्र भएकाले पनि सबै मिलेर जोखिम न्यूनीकरण गर्नुपर्नेमा जोड दिनुभयो। पाठ्यक्रम समावेश गरेर विपद जोखिम न्यूनीकरणको शिक्षा प्रदान गर्नका लागि पनि काम भइरहेको उहाँको भनाइरहेको छ। आफू 10 वर्ष अघिदेखि नै विपद जोखिम न्यूनीकरणको क्षेत्रमा काम गरेको भन्दै मन्त्री गुरुङले अहिले आफू हैसियत बनाएर नै काम गर्ने ठाउँमा आएको प्रतिक्रिया दिएका छन्। अब कुनै पनि नागरिकले प्राकृतिक विपत्तिबाट ज्यान गुमाउनु नपर्ने गरी तयारी हुनुपर्ने उनको भनाइ रहेको छ। त्यस्तै बबर महलमा प्रहरी र प्रदर्शनकारी बीच नेकपा एमालेका नेता कार्यकर्ता बीच झडप भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउपछि शनिबारदेखि काठमाडौँ लगायत विभिन्न क्षेत्रमा एमाले कार्यकर्ताहरू सडकमा निस्किएर प्रदर्शन गरिरहेका छन्। शनिबार बबर महलमा प्रदर्शनरत भिड अनियन्त्रित हुन नदिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल हुँदै झडप भएको हो। झडपको क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। झडपको स्थिति सिर्जना भएपछि प्रहरीले लाठीचार्ज गरेको थियो। त्यस क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संघीय सांसद हर्क साम्पाङले संसद बैठक बोलाउन सरकारसँग माग गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाल सरकारलाई सम्बोधन गर्दै लेखेको छन्, हेलो नेपाल सरकार, सदनको पहिलो बैठक कहिले हुन्छ? हाम्रो बोल्ने पालो कहिले आउँछ? राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको मितिको 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। चैत्र 12 गते संसदहरूले शपथ लिएका थिए भने 13 गते प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिएका थिए। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अनलाइन सट्टेबाजी एप, बेटिङ एप 24 घण्टाभित्र बन्द गर्ने नियम निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेको छ। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको अध्यक्षतामा आइतबार मन्त्रालयमा सहसचिव सहित महाशाखा प्रमुखहरूसँगको बैठकमा मन्त्री तिमिल्सिनाले बेटिङ एप र त्यस सम्बन्धी वेबसाइट बन्द गर्न निर्देशन दिए लगत्तै प्राधिकरणले बेटिङ बन्द गर्ने प्रक्रिया सुरु गरेको हो। सञ्चार मन्त्रीको निर्देशन लगत्तै मन्त्रालयले बेटिङ बन्द गर्न दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेको छ। बेटिङ बन्दका लागि अपरेटरहरूलाई निर्देशन दिएर बन्द कार्य सुरु भइसकेको प्राधिकरणका सहायक प्रवक्ता डाक्टर प्रदीप पौडेलले जानकारी दिएका छन्। मन्त्री परिषदको यही चैत्र 13 गतेको बैठकले अवैध रूपमा सञ्चालित अनलाइन बेटिङ बन्द गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले मन्त्रालय र सम्बद्ध निकायहरूसँग छलफल गरी तत्काल एक्सन लिनुभएको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत सरकारले देशभित्र सञ्चालित सबै सट्टेबाजी एप र वेबसाइटहरूलाई 24 घण्टाभित्र पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको थियो। अवैध आर्थिक कारोबार र पुँजी पलायन लगायत रोक्ने उद्देश्यले सरकारले यस्तो निर्णय गरेको जनाइएको छ। कार्यसूचीको 42 नम्बरको बुँदामा यो निर्णय गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो सल्लाहकार र सचिवालय टिम बनाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनु अगाडि आफूसँग जोडिएका विश्वास पात्रलाई उनले सचिवालयमा समावेश गरेका छन्। उनको सचिवालयमा अनुभवी प्रशासक छन्। चुनावको सुरुवाती दिनदेखि साथ दिने व्यक्तिहरू पनि समेटिएका छन्। प्रधानमन्त्री बालेनले शुक्रबार चैत्र 13 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। त्यसपछि उनले आफ्नो सल्लाहकार र सचिवालय टिम विस्तार गरेका छन्। प्रधानमन्त्री प्रमुख सल्लाहकारका कुमार व्यञ्जनकारलाई नियुक्त गरिएको छ। व्यञ्जनकार बालेन काठमाडौँको मेयरमा निर्वाचित हुनु अगाडि नै उनलाई साथ दिँदै आएका व्यक्ति रहेका छन्। स्रोतका अनुसार मेयरको चुनावी अभियानदेखि नै प्रतिनिधि सभा सदस्य निर्वाचनसम्म व्यञ्जनकारले बालेनको निम्ति मुख्य भूमिका निर्वाह गरेका थिए। बालेनले आम चुनाव अगाडि राजनीतिक भेटघाट पनि ललितपुरको ज्वागल स्थित उनकै घरमा गरेको मेयर बालेन हुँदा पनि व्यञ्जनकार उनको सल्लाहकार रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश र सहमति सम्ममा बालेनका तर्फबाट उनले नै प्रमुख भूमिका निर्वाह गरे। उनी ललितपुरमा 10 पटक स्वतन्त्र रूपमा वडा अध्यक्ष जितेका नरसिंह व्यञ्जनकारका छोरा रहेका छन्। बालेनले आफ्नो राजनीतिक सल्लाहकारमा असीम शाहलाई नियुक्त गरेका छन्। असीमले राजसपा र बालेन बीच एकताको निम्ति भूमिका निर्वाह गरेका थिए। गएको पुस 13 गते बिहान राजसपाका सभापति रवि लामिछाने र बालेन बीच सात बुँदे सहमति भएको थियो। राजसपाबाट बालेनलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने सहमति भएको थियो। त्यति बेला रवि र बालेन बीच कमल पोखरी स्थित अफिसमै निवासमा मध्यरातिसम्म श्रृङ्खलाबद्ध वार्ता पश्चात सहमति भएको थियो। असीम यसअघि राजसपाबाट समानुपातिक सांसद बनेका थिए। प्रधानमन्त्री बालेनले आफ्नो मुख्य सचिवमा सुभाष शर्मालाई नियुक्त गरेका छन्। यस्तै प्रधानमन्त्रीको प्रमुख प्रशासन सुदीप ढकाललाई नियुक्त गरिएको छ। बालेनले सूचना सञ्चार तथा प्रविधि संयोजकमा विवेक मिश्रलाई नियुक्त गरेका छन्। बालेन महानगरमा हुँदा मिश्रले IT विज्ञको रूपमा काम गरेका थिए। प्रधानमन्त्रीको निजी सचिवालय प्रमुखमा सहसचिव प्रदीप परियारलाई नियुक्त गरेको जनाइएको छ। यस्तै एकातिर हृदयको धड्कन असामान्य भएको समस्याका साथ शनिबार अस्पतालमा भर्ना भएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चिकित्सकको निगरानीमा रहेका छन् भने अर्कोतिर उनको रिहाईको माग गर्दै एमाले कार्यकर्ता टाउको फुटाइरहेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जले अध्यक्ष ओलीको स्वास्थ्य अवस्था स्थितिबारे आइतबार दिउँसो विज्ञप्ति जारी गर्दै चिकित्सकहरूको अवलोकन एवं निगरानीमा रहेको जनाएको छ। हाम्रो चिकित्सक टोलीद्वारा उपचार व्यवस्थापन भइरहेको छ। अस्पतालले उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जारी गरेको विज्ञप्तिमा भनिएको छ। ओलीले शनिबार बिहान पक्राउ परेका हुन्। उनको म्याद थपको काम भइरहेको छ। उनलाई रिहा गर्न माग गर्दै देशैभरि कार्यकर्ता एमालेका कार्यकर्ता जागेको बेलामा काठमाडौँको बबरमहलमा जुलुस नियन्त्रण बाहिर जान खोज्दा प्रहरीसँग झडप भएको छ। केहीलाई टाउकोमा चोट लागेको छ। जेनजी आन्दोलन दमन सम्बन्धी कसुरमा ओलीलाई शनिबार पक्राउ गरिएको थियो। उनलाई भक्तपुरको गुन्डो स्थित डेराबाट पक्राउ गरिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको मानवीय क्षतिका बारेमा छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदनका आधारमा उनीसँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई लापरवाही र हेलचेक्राइका कारणले आन्दोलनकारीको मृत्यु भएको निष्कर्ष निकाल्दै उनीमाथि अनुसन्धान र अभियोजन गर्न सिफारिस गरेको थियो। उता एमाले नेता कार्यकर्ताले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएसँगै बबरमहलमा क्षेत्र ठप्प बनेको छ। प्रहरीले नारा जुलुससहित काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पनि ज्ञापन पत्र बुझाएका थिए। पार्टी केन्द्रीय कार्यालयको बैठकमा निर्णय अनुसार रिहाईका लागि ज्ञापन पत्र बुझाउने निर्णय भएको थियो। सो अनुसार आज देशैभरि जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइएको छ। बबरमहलको जुलुसमा एमाले नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री पनि सहभागी रहेकी थिइन्। दलहरूका अनुसार आयोगले राजनीतिक र संवैधानिक विषयमा अनावश्यक टिप्पणी गर्दै शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन गरेको छ। यसै आधारमा गरिएको गिरफ्तारी लोकतन्त्रको विधिको शासन र नागरिक स्वतन्त्रताको उल्लङ्घन रहेको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा सुनवाई सकिएको छ। निवेदक युवराज सफलले रिटमाथिको अन्तिम सुनवाई सकिएको र आजै आदेश आउने सम्भावना रहेको बताएका छन्। महाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसपा सभापति रवि लामिछाने विरुद्ध यसैको सरकारको पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधनको निर्णय गरेकी थिइन्। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक सांसदहरूलाई जुनसुकै बेला पनि फिर्ता बोलाउन सक्ने नयाँ व्यवस्था विधानमै समावेश गरेको बारे जानकारी गराएको छ। नवनिर्वाचित राष्ट्रिय सभा तथा प्रतिनिधि सभाका सांसदहरूलाई अभिकरण दिने क्रममा काङ्ग्रेसले विभिन्न अवस्थाहरूमा जुनसुकै बेला समानुपातिक सांसदलाई फिर्ता बोलाउन सकिने व्यवस्था बारेमा जानकारी गराएको छ। उपसभापति विश्वप्रकाश शर्माले सांसदहरूलाई अभिकरण क्रममा संसदीय सचेतना कार्यक्रम अन्तर्गत बोल्दै पार्टीले समानुपातिक सांसदलाई जुनसुकै बेला फिर्ता बोलाउन सक्ने विधानको नयाँ प्रावधानबारे जानकारी गराएका छन्। गत पुस मसान्तमा भएको काङ्ग्रेसको विशेष महाधिवेशनबाट परिमार्जन भएको विधानको दफा 40 मा यस्तो व्यवस्था रहेको भन्दै उपसभापति शर्माले सो दफामा रहेको 4 उपदफा बारे व्याख्या समेत गरेका थिए। पार्टीको तर्फबाट उम्मेद्वार भई समानुपातिक प्रणालीतर्फ प्रतिनिधि सभा र प्रदेश सभा सदस्यलाई संसदीय जिम्मेवारीमा प्रभावकारी र जवाबदेही बनाउन यस्तो प्रावधान राखिएको काङ्ग्रेसको भनाइरहेको छ। त्यस्तै नेकपा एमाले रूपन्देहीले पार्टी अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीको विरोधमा जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेको छ। एमाले रूपन्देहीका नेता तथा कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी मार्फत सरकारले ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउने क्रममा कार्यकर्ताले प्रशासन कार्यालय अगाडि नाराबाजी गर्दै गिरफ्तारीको कडा विरोध गरेका थिए। पार्टीले उक्त गिरफ्तारीलाई प्रतिशोधपूर्ण, पूर्वाग्रह र गैर कानुनी कदमको संज्ञा दिँदै लोकतान्त्रिक मूल्य र मान्यता विधिको शासनमाथि आघात पुगेको आरोप लगाएको छ। साथै यस्तो कार्यले मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने चेतावनी दिएको छ। कार्यक्रमको क्रममा बोल्ने नेताहरूले 2082 भदौ 23 र 24 गते भएको घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। उनीहरूले जाँच आयोगका अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदनलाई पूर्वाग्रहपूर्ण भन्दै खारेज गर्नुपर्ने बताएका छन्। एमाले रूपन्देहीले आन्दोलनको क्रममा भएको तोडफोड, आगजनी तथा लुटपाटमा संलग्न सबै पक्षमाथि निष्पक्ष अनुसन्धान गरी कानुनी कारवाही गर्नुपर्ने समेत माग राखेका छन्। यसका साथै विभिन्न गैर सरकारी संस्थाहरूको संलग्नताबारे पनि गम्भीर अनुसन्धान गर्नुपर्नेमा जोड दिएको छ। पार्टीले अध्यक्ष केपी ओली, नेता लेखकलाई तत्काल रिहा गर्न माग गर्दै सम्बोधन नभएका तथा आन्दोलनको कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय अगाडि भएको शान्तिपूर्ण प्रदर्शन भए पनि नाराबाजीले केही समय वातावरण तनावग्रस्त बनेको थियो। त्यस्तै माइती घरमा महिलाहरू बीच कुटाकुट भएको छ। एमालेको प्रदर्शनमा सहभागी भएका महिला र बलात्कारीलाई कारबाही गर माग गर्दै प्रदर्शनमा उत्रिएका महिलाबीच कुटाकुट भएको जनाइएको छ। उता प्रदर्शनमा नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। माइतीघर बानेश्वर अगाडि बढेको एमाले कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। आन्दोलनकारीले ढुङ्गा प्रहार गर्दा प्रहरीले लाठीचार्ज गरेको थियो। केही घाइते भएका छन्। एकजनाको टाउकोमा चोट लागेको खबर प्राप्त भएको जनाइएको छ। प्रमुख अनलाइन सञ्चार माध्यमले विभिन्न स्रोतहरूलाई उद्धृत गर्दै यस्तो समाचार प्रकाशित गरेका छन्। तीन पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालिएको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसको निम्ति नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सहयोगको निम्ति पत्र पठाएको ती समाचारहरूमा जनाइएको छ। सम्पत्ति शुद्धिकरण नेपाल अप्ठ्यारो अवस्थामा के हुन कमजोर ग्रेड लिस्टमा पर्यो जस्ता जटिल आइपर्लान्। सम्पत्ति शुद्धिकरण कालो धन्दामा भरिया होइन, मालिक नै पक्रने नयाँ रणनीति लक्ष्य रहेको छ। पूर्व ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्का पक्राउ परेपछि त्यस्ता समाचारहरू बाहिरिएका छन्। गृहमन्त्री सुदन गुरुङले फेसबुक मार्फत खड्कालाई पक्राउ पुर्जी जारी गरेको सार्वजनिक गरेका छन्। त्यसमा तपाईँलाई सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धान सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले उक्त पक्राउ पुर्जी जारी गरिएको उल्लेख गरेका छन्।